लक्ष्य गन्तव्यमा पुग्ने अनि गन्तव्य सफलताको यस्तै जोस जागर उत्साहको साथ अर्को उत्प्रेरणादायी सन्देश लिएर म आइसकेको छु, जसले तपाईँको जिन्दगीमा सफलताको एक नयाँ सिँढी चढ्नको लागि पक्कै मद्दत पुग्नेछ। आउनुहोस्, विषयवस्तुतर्फै लागौँ। चिलको एउटा अन्डा कुनै कारणले वनकुखुराको गुणमा पर्न पुग्यो। आफ्नो अन्डासँगै कुखुरीले त्यसलाई पनि कोरली। केही समय आएपछि चिलको चल्लो अरू चल्लो चाहिँ बाहिर आयो। कुखुराका त बथान चल्ला नै थिए, चिलवाला पनि तिनै मध्येको एउटा बन्यो। बथानका अरूले खोस्रन्थे, ऊ पनि खोस्रन्थ्यो। अरूले दाना टिप्थे, ऊ पनि दाना टिप्थ्यो। चल्लाहरू चिउचिउ गरेर कराउँथे, उसको कराए पनि फरक पर्ने सवालै आएन। अरूले जे जे गर्थे ऊ पनि पछ्याएर त्यही त्यही गर्न थाल्यो। अलिकति ठुला भइसकेपछि तल बाहेक उड्न सकेन। त्यो कुखुरी चिल पनि आकाशतिर कहिल्यै उडेन। एक दिन ठुला आकाशमा बडो फुर्तीसाथ उड्दै गरेको एक भयानक चरो देख्यो। कुखुरे चिलले साथीहरूसँग सोध्यो, उडिरहेको त्यो भयानक चरो कुन हो? साथी कुखुराहरूले भने, त्यो चिल हो। चिल बडो बलवान हुन्छ, माथि माथि आकाशमा उडिरहन सक्छ, रहर लाएर के गर्नु, हामी कुखुरा हौँ, त्यसैले हामी माथि उड्नै सक्दैनौँ। कुखुरे चिलले अरूको सोचविचार नराखी साथीहरूकै भनाइलाई सत्य मानिरह्यो। वन कुखुरो बनी बनी जीवन गुजारेर मर्यो। अन्तर्दृष्टि र भित्री क्षमताको पहिचान गर्ने शक्तिको अभावले गर्दा नै उसले आफूलाई चिन्नै सकेन। नचिन्नाले चिल भएकै कारणले पाउने विशिष्ट अधिकार पुरै गमायो। क्षमतावान प्राणीको रूप भएर बाँच्न सक्थ्यो। यस अर्थमा उसको जीवन व्यर्थ गयो। चिलको वंशमा ऊ जित्नै जन्मेको थियो, तर हारको भागीदार भएरै मर्यो। वास्तवमै हामी हाम्रो जिन्दगीमा पनि यस्तै गर्छौँ। हामीसँग सम्भाव्यता क्षमता हुन्छ, तर हामी त्यसलाई नचिनिकनै आफ्नो जिन्दगीको उत्तरार्धमा पुग्छौँ। हामी अरूको कुरा सुन्छौँ, अरूले जे जे लहै लहै लगाइदियो त्यतितिर लागिहाल्छौँ। अरूको कुराले हामी आफू गर्न चाहँदा चाहँदै पनि कार्य गर्दैनौँ र लक्ष्यबाट टाढा भाग्छौँ। जबसम्म यसरी अरूको प्रतिक्रियालाई सफलताको बाधक बनाउँछौँ, तबसम्म हामी जिन्दगीमा प्रगति गर्नै सक्दैनौँ। किनभने साथीहरू, जिन्दगीको हरेक पलमा बाधा त आउँछ आउँछ, त्यो चाहे त्यो समयको बाधा किन नहोस्, चाहे त्यो पैसाको बाधा किन नहोस्, अथवा कसैको अभिव्यक्ति नै किन नहोस्, तर जो मान्छे ती सबै कुराबाट माथि उठ्छ र अन्तमा त्यो कार्य गर्नको लागि आफ्नो तल्लीनता देखाउँछ, त्यो व्यक्ति नै सफल भएर देखाउँछ र आफ्नो इतिहासमा नाम दर्ता गर्छ। साथीहरू, त्यसैले अरूका कुरा सुन्न छाडौँ, अरूले के भन्छन् के गर्छन् छाडौँ र आफूलाई जे मन लाग्छ, आफ्नो भित्री हृदयको अन्तरात्मामा के छ हो त्यो कुरा विचार गरौँ। पक्कै हामी सफल बन्नेछौँ। हवस् त, धन्यवाद। फेरि अर्को भिडियोमा पक्कै म भेट्ने नै छु।